समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म अस्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गरे पदभार ग्रहण। रासोपाका वरिष्ठ नेता बालेनले चैत 13 गते शुभ साइतमा प्रधानमन्त्रीको शपथ लिने। सार्वजनिक यातायातमा 11% सम्म भाडा समायोजन गर्न सरकारलाई सिफारिस। इन्धन र ऊर्जा बचत गर्दै श्रीलङ्का, फिलिपिन्समा सङ्कटकाल। र नेपालका 8 क्रिकेटरले EU T20 Belgium league खेल्ने।
समता समाचार।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पदभार ग्रहण गरेका छन्। बुधबार राष्ट्रपति कार्यालय शीतल निवासमा सांसद केसीलाई राष्ट्रपति रामचन्द्र पौडेलले पदको शपथ ग्रहण गराएका थिए। शपथ लगत्तै संसद सचिवालय पुगेर उनले पदभार ग्रहण गरेका हुन्। ज्येष्ठ सदस्य केसीले बिहिबार बाँकी 274 सांसदलाई शपथ गराउनेछन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पद बहाली पश्चात प्रतिक्रिया दिँदै केसीले मुलुकको समग्र हितको पक्ष प्रतिपक्षलाई समेटेर गहन दायित्व पूरा गर्ने जिम्मेवारी सबैको भएको बताए।
लोकतन्त्रको मूल आधार थलोको रूपमा रहेको संसद भिन्न विचारहरू निस्किन सक्छन्, भिन्न दृष्टिकोणहरू हुन सक्छ, त्यसलाई संयोजन गरेर सहमतिपूर्ण ढङ्गले निष्कर्ष निकाल्नको निम्ति सभामुखको अत्यन्त ठुलो भूमिका रहन्छ। अब त्यसमा चाहिँ नि म जति दिन रहन्छु, मैले यो सञ्चालन गर्ने प्रक्रियाको त टाइम पाउँछु पाउँदिनँ थाहा छैन, तर तदनुरूप चाहिँ नि संसदको रक्षकको रूपमा सभामुख र सांसदहरूको जनप्रतिनिधिहरू, विशेषता जनप्रतिनिधिहरूको विशेषाधिकारको प्रतिनिधिको रूपबाट सभामुखले जुन काम र कर्तव्य दायित्व गर्नुपर्छ, आउने सभामुखजीले त्यसलाई अत्यन्त गम्भीर हुनुहुन्छ र तदनुरूप हुन्छ भन्ने विश्वास साथ म केही दिन सभा सञ्चालन गर्छु।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि नयाँ सरकार गठन र संसदको अधिवेशन आह्वान गर्ने तयारी भइरहेका बेला ज्येष्ठ सदस्यले सभामुखको हैसियतमा जिम्मेवारी पाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले चैत 13 गते शुभ साइतमा प्रधानमन्त्रीको शपथ लिने भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा दिउँसो 12:34 उनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने महामन्त्री कवेन्द्र बुर्लाकोटीले जानकारी दिए। बुर्लाकोटीले शपथ ग्रहणमा 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन, 16 जना बौद्ध भिक्षुबाट अष्टमंगल र 7वटा शंखबाट शंखनाद हुने जानकारी दिए। गत फागुन 21 गते सकिएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले 2/3 नजिकको सिट पाएको थियो। बिहिबार संसद भवन सिंहदरबारमा नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण कार्यक्रम गर्नेछन्। बिहिबार नै बालेनलाई रासोपाले संसदीय दलको नेता चयन गर्दैछ। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएकोमा खुसी महसुस भएको बताएकी छिन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न भएको अवसरमा निर्वाचन आयोगद्वारा आयोजित जलपान समारोहलाई सम्बोधन गर्दै उनले शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्न भूमिका खेल्ने सबै निकायप्रति आभार व्यक्त गरेकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न गराउने क्रममा निर्वाचन आयोगले कायम गरेका मानक आगामी निर्वाचनमा पनि यथावत हुँदै जानुपर्नेमा जोड दिएकी छिन्।
त्यस विषम परिस्थितिमा सम्माननीय राष्ट्रपतिज्यू फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा भएको थियो। असामान्य अवस्थालाई सामान्यीकरण गर्दै तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सक्नु हाम्रो लोकतान्त्रिक यात्राको एक ऐतिहासिक उपलब्धि हो।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न भएको अवसरमा निर्वाचन आयोग नेपालले आज बहादुर भवन स्थित कार्यालय परिसरमा आयोजना गरेको जलपान समारोहमा प्रधानमन्त्री कार्कीले देशभरका कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नु नपर्ने र शान्तिपूर्ण रूपमा निर्वाचन सफल भएको मानक आगामी निर्वाचनमा पनि यथावत राख्नुपर्ने बताइन्। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम।
केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले तत्काल भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। बुधबार पार्टी कार्यालय सानेपामा संचारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले आयोगले प्रतिवेदन बुझाइसक्दा पनि सरकारले हालसम्म सार्वजनिक नगरेको प्रति आपत्ति जनाउँदै तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। उनले वर्तमान सरकारको म्यान्डेट निर्वाचन र भदौ 23 र 24 को घटनाको छानबिन रहेकाले आयोगको प्रतिवेदन सार्वजनिक नगर्नुले विभिन्न आशंका र उपशंका जन्मिएको बताए। महामन्त्री पौडेलले भ्रष्टाचार अन्त्य, सुशासनका साथै विद्यमान कानूनहरूलाई संशोधन गर्नका लागि नयाँ बन्ने सरकारलाई पूर्ण रूपमा सहयोग हुने बताए। उनले लिपुलेक, लिम्पियाधुराका विषयमा राज्यले कूटनीतिक प्रयास गरेर दीर्घकालीन रूपमा नै समाधान खोज्नुपर्ने धारणा समेत गरे। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी चुनाव हारेर पनि सबैभन्दा अगाडि उठेको दावी गर्दै अब सडकको सरकार बनेर जनताको सेवा गर्ने उद्घोष गरेका छन्। बुधबार सुकेधारामा आयोजित बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा राजनीतिक स्थायित्वका लागि जनताले एउटा पार्टीलाई झण्डै 2/3 बहुमत दिएकोमा त्यसलाई स्वीकार गर्ने बताएका हुन्।
उज्यालो नेपाल पार्टी सडकमा बसेर सरकार चलाउनु भनेर हामीलाई म्यान्डेट दिएको छ। हामी सडकमा बसेर आम नेपाली जनताको सरकार चलाउनेछौँ। सडकको सरकार उज्यालो नेपाल पार्टीको हुनेछ। सडकबाट पनि यो देशको समस्या, यो देशमा भएका विभेद र यो देशलाई समृद्धतर्फ लानको लागि सशक्त भूमिका हामी निभाउनेछौँ।
उनले जनताले आफ्नो पार्टीलाई सडकमा बसेर खबरदारी गर्ने म्यान्डेट दिएकाले अब सडकबाटै आम नेपालीको मुद्दा उठाउने प्रतिबद्धता जनाए। अध्यक्ष घिसिङले देशको राष्ट्रियता, समृद्धि र जनताका समस्या समाधानका लागि सडकबाट सशक्त भूमिका निभाउने स्पष्ट पारे। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई आधार मानी सार्वजनिक यातायातको भाडा वृद्धि गर्न सरकारलाई सिफारिस गरेको छ। विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गर्दै वैज्ञानिक भाडा समायोजन प्रणालीबाट भाडा बढाउन प्रस्ताव गरेको हो। नेपाल आयल निगमले गत चैत 2 गतेदेखि लागू हुने गरी डिजलमा प्रति लिटर 10 र पेट्रोलमा 15 रुपियाँ मूल्य वृद्धि गरेपछि विभागले नयाँ भाडा दरको प्रस्ताव तयार पारेको हो। विभागले 2065 सालदेखि लागू गरिएको 13वटा सूचक सहितको वैज्ञानिक भाडा समायोजन विधिलाई आधार बनाएर यो सिफारिस गरेको जनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले चैत 5 गते नै मन्त्रालयमा भाडा समायोजनको फाइल पठाइसकेको छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। अब आर्थिक समाचार। मधेस सरकारको चालु आर्थिक वर्ष 2082-83 को बजेटमा 12 अर्ब रुपियाँ घट्न सक्ने अनुमान गरिएको छ। सदनबाट पास भएर कार्यान्वयनमा आएको बजेटमा महिनौपछि 12 अर्ब रुपियाँ घट्न सक्ने देखिएको हो। तत्कालीन जनमत पार्टीका सतीश कुमार सिंह नेतृत्वको सरकारका अर्थमन्त्री सुनिल कुमार यादवले असार 1 गते 46 अर्ब 58 करोड 33 लाख 51 हजारको बजेट सदनमा प्रस्तुत गरेका थिए, जसमा चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख 17 हजार र पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख 34 हजार बजेट विनियोजन गरिएको थियो। तर अहिले आएर बजेट 12 अर्ब रुपियाँ बढीको बनाइएको खुलेको हो। क्षमता भन्दा बढी बजेट ल्याउँदा सरकार आर्थिक जोखिममा परेको छ। योजना कार्यान्वयन भए ठेकेदार र उपभोक्तालाई भुक्तानी गर्न नसक्ने स्थिति निम्तिनले डर सरकारलाई छ। जोखिमबाट बच्न सरकारले मन्त्रालयहरूलाई प्रत्येक योजनामा 20% कट्टा हुने गरी काम अघि बढाउन पत्राचार नै गरेको छ। यस्तै आर्थिक जोखिमबाट बच्न सरकारको अर्थ मन्त्रालयले मन्त्रालयलाई पत्राचार गरी चल्न नसक्ने, औचित्यहीन र टुक्रे योजनाहरूलाई समर्पण गर्न निर्देशन दिइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्वमा भइरहेको युद्ध र प्रमुख व्यापारिक मार्ग होर्मुज स्ट्रेट बन्द हुँदाको बाछिटा एसियाली देशहरूमा गम्भीर रूपमा पर्न थालेको छ। इन्धनको चरम अभाव र अचाक्ली मूल्य वृद्धिका कारण फिलिपिन्सले राष्ट्रिय ऊर्जा संकटकाल घोषणा गरेको छ भने श्रीलंकाले कडा ऊर्जा बचत निर्देशिका जारी गरेको छ। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण फिलिपिन्स नराम्ररी प्रभावित भएको छ। आफ्नो आवश्यकताको 98% तेल खाडी क्षेत्रबाट आयात गर्ने फिलिपिन्समा फेब्रुअरी 28 यता पेट्रोल र डिजलको मूल्य दोब्बर भन्दा बढी बढेको छ। इन्धन आपूर्तिमा देखिएको गम्भीर खतरालाई मध्यनजर गर्दै राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले एक वर्षका लागि राष्ट्रिय ऊर्जा संकटकाल घोषणा गर्दै कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। इरान युद्धलाई नै कारण मानेर यसरी संकटकाल लगाउने फिलिपिन्स विश्वकै पहिलो देश बनेको छ। फिलिपिन्सका ऊर्जा मन्त्री सेरोन गारिनका अनुसार देशमा अब करिब 45 दिनलाई मात्र पुग्ने इन्धन मौजदात छ। महँगो ग्यास एलएनजीको विकल्पमा तत्कालका लागि कोइलाबाट चल्ने विद्युत केन्द्रहरूमा बढी निर्भर हुने सरकारको तयारी छ। एसियाली बजार होर्मुज जलसन्धिको नाकाबन्दीबाट सबैभन्दा बढी जोखिममा छ, किनकि त्यहाँबाट हुने तेल र ग्यास व्यापारको 90% हिस्सा एसिया नै आउने गर्छ। संयुक्त राज्य अमेरिकाको एउटा जुरीले बालबालिकाको मानसिक स्वास्थ्यमा हानि पुर्याएको र उनीहरूलाई यौन शोषणमा जोखिममा परेको भन्दै सामाजिक सञ्जाल जायन्ट मेटालाई 37 करोड 50 लाख डलर तिर्न आदेश दिएको छ। राज्यका अधिकारीहरूले यस विशाल टेक कम्पनीलाई नाबालिकाहरूको सुरक्षा गर्न असफल भएको आरोप लगाएको 6 हप्ता लामो सुनवाईपछि न्यू मेक्सिकोका जुरी सदस्यहरूले मंगलबार यो फैसला सुनाएका हुन्। अब खेलकुद समाचार। नेपालका 8 जना क्रिकेटर EU T20 Belgium लिगका लागि छनौट भएका छन्। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलदेखि उपकप्तान दिपेन्द्र सिंह एरीसम्मले पहिलो पटक हुन लागेको बेल्जियम T20 league खेल्न लागेका हुन्। कप्तान रोहित पौडेल गेन्ट गेलिएट्समा अनुबन्ध भएका छन्। त्यस्तै उपकप्तान दिपेन्द्र जेवी ब्रुगर्समा अनुबन्ध भएका छन्। सोही क्लबमा ललित नारायण राजवंशी, गुलसन झा, अनिल शाह र ईशान पाण्डे अनुबन्ध छन्। आसिफ शेख भने एन्टवर्प एन्टर्कमा अनुबन्ध हुँदा सन्दीप लामिछाने लिज रेड लायन्समा अनुबन्ध छन्। बेल्जियमको ब्रसेल्समा हुने लिग जुन 6 देखि 14 सम्म चल्नेछ। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गरे पदभार ग्रहण। रासोपाका वरिष्ठ नेता बालेनले चैत 13 गते शुभ साइतमा प्रधानमन्त्रीको शपथ लिने। सार्वजनिक यातायातमा 11% सम्म भाडा समायोजन गर्न सरकारलाई सिफारिस। इन्धन र ऊर्जा बचत गर्दै श्रीलंका, फिलिपिन्समा संकटकाल। र नेपालका 8 क्रिकेटरले EU T20 Belgium league खेल्ने। हस्त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।